हुन्छ त ओए। यस्तो चिप्लोमा पनि स्मुथली कुद्दो रहेछ क्या। लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स पनि गर्न पाइयो। गुरुमाले यस्तो मिठो मिठो खानेकुरा बनाएर दिनुभएको छ।
के मिठो हुन्छ।
अब त्यसो नभन्नु न। यहाँ चाहिँ आउँदा आउँदा हाम्रो राइडरलाई आत्तिएर रोकेर झर न झर भन्नुहुन्छ, म त के भयो होला भनेको। सो गाइज, हाम्रो चाहिँ राइड सकिसकेको छ। एटिभी राइड यस्तो बब्बाल भयो कि
मेरो
एलन, ल अब फेरि एलनको पनि भ्लग छ।
उसको भ्लग पनि छ, उसको पनि भ्लग छ है। छैन र?
ए हो। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि धेरै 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 समय पछाडि फेरि मैले भ्लग एड गरेको छु। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि प्राङबुङसम्मको यात्रामा म र साइला दाजु जाँदैछौँ। अनि त्यहाँ चाहिँ है गाडी आएर किन जाँदैछु भन्दाखेरि चाहिँ त्यहाँ हाम्रो सानो काम छ, अनि यसो घुम्नु पनि पर्छ भनेर हिँड्नु लागेको। अब चाहिँ हामी हाम्रो यात्रा सुरु गर्दैछौँ। यहाँ बाहिर छ टोलीहरू सबैजना, यहाँ कता क्यामेरा पनि झन्डै लड्यो। बाहिर छ टोलीहरू सबैजना। ग्यारेजमा माया मारेर चाहिँ एकछिनको लागि चाहिँ म मेरो सिट छोडेर निस्किँदैछु यता। ए छोटो दामी बाइक बनायो भरे बाटोमा ओभर नपारोस् नि, बुझिस्? साइला त आफै मिस्त्री हुनुहुन्छ, भरे बाटोमा ओभर नपरौँ है। ल ओ केटा हो, तिमीहरू गेम मात्रै 24 घन्टा हो?
यस्तै हो काम नसक्ने के गर्नु।
ओ मिस्त्री भात खान जाऊ।
भात खान जाने, गेम खेल्ने पहिला, भात सात गयो अहिले पहिला गेम चाल्ने हो।
अँ तिमीहरूलाई म
यस्तै हो पारा। Free Fire, Free Fire, Free Fire.
मासु र भात मिसाएर दिन्छु म तिमीहरूलाई एकछिन।
1v4।
मासु भात नखाने हो, हामीहरू भाइरल बन्ने हो पहिला।
के बाहिर खाने हो के भन्यो?
बाहिर खाने हो।
यसो खान न।
ए अर्को यहाँ ओए छोटो के गर्छस्?
खोइ ग्रुप दिएन, ग्रुप दिएपछि त नि फ्री फायर खेल्दैछु।
बाइक बनाएर
मेरो ठाउँमा छ।
केटा हो, सक्छ भने
फ्री फायर खेल्ने।
ए तैँले चाहिँ के बाइक बनाइछौ?
आइज, 1v1 खेल्ने हो।
एफजेड हो।
ल ए एफजेड पो बनाएको तैँले? अँ
ए गेम खेल्नु होइन, राजुको अब गेम हेर्दैछु, राजु कस्तो खेल्दैछ होइन,
ल ठिक छ ठिक। अँ
यस्तै हो आफ्नो पारा गेम।
चल्दैछ फ्री फायर।
भरे बेलुका मसँग तिमीहरू, म एक्लै तिमीहरू दुईजना कोले छ।
ल ल ल, हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ।
ल ल ल ल ल ल ल ल
कस्टम बाहिर फेरि बियरको कार्टुनमा। ल ल ल ल ल,
ओके ल
बियरको कार्टुनमा बियर खाँदिनँ नि त म, तिमीहरूलाई बियर राख्छु, मलाई रेड बुल राखिदेऊ न त।
अँ अँ ल, रेडबुलको कार्टुन राखौँ न त, त्यसो भयो भने।
ल ल त्यो हात मात्रै छिटो चलाएर हुँदैन त केटा हो, हान्नु पऱ्यो त।
ल ल गाइस, अब गेम
यता हेर्नु न केटा, कति हात चल्दैछ पहिला।
रेड बुलमा नखेलौँ, रेड बुलमा नखेलौँ, रेड बुल कार्टुनमा खेलौँ ल।
के अरे
रेड बुलमा कार्टुनको खेलौँ।
रेड बुलमा कार्टुनको खेलौँ भने?
अँ खेलौँ। अँ रेड बुलमा नखेलौँ, रेड बुलमा कार्टुनमा।
ल ल रेड बुलमा नखेल्नु। ल त के भन्छस् म बुझ्दिनँ।
रेड बुलको कार्टुनमा।
ल गएँ म केटा हो, शुभयात्रा मलाई। शुभयात्रा भन्दैन नि त ओ केटा,
शुभयात्रा, शुभयात्रा दाइ, शुभयात्रा।
छोटो शुभयात्रा मलाई
शुभ राति आऊ।
पहिले भन् फेरि।
शुभ यात्रा, शुभ यात्रा।
ल ल चल्दै हामी लाग्यौँ। ल अब यात्रा सुरु गरौँ।
ल ल ल ल, अब
ल ओ केटा हो, बाई बाई केटा हो, बाई बाई केटा हो।
ल ल ल, bye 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 दाइ, बाई बाई, शुभयात्रा सबैजनालाई।
ल ल ल शुभयात्रा। ल फिदिम बजारदेखि यात्रा सुरु भइसक्यो हाम्रो चाहिँ टक्कसँग। फिदिममा के हो रे, एकदम जाम चलिरहेछ, जाम। यो चाहिँ हाम्रो फिदिमको चोक बजार हो। ए मेरो त साउन्ड पनि राम्रो आइरहेको छैन होला। हामी चाहिँ यहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्नु आएको हो। च्याट्टै च्याट्टै। सो राइट now साथीहरू, अब भने हामी टक्कसँग सक्कसँग हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ। देख्न सक्नुहुन्छ हामी गणतन्त्र चोक आइपुगिसकेका छौँ। के चोक पो गणतन्त्र नै जस्तो लाग्छ। ए केटाहरू अगाडि। ल अब भने हाम्रो यात्रा निरन्तर हुन्छ होइन साल्दै। अब आज म साल्दैसँगको राइडमा छु, हेर्दै गरौँ।
नाङ्गिनतर्फ लागिसक्यो हामी चाहिँ, सेट लागेर होइन साल्दै र म अनि प्राङबुङसम्म जाने हो। त्यहाँ हामी यसो अब कति ग्यारेजमा बस्नु भनेर चाहिँ होइन, साल्दै पनि अब विदेश जानु लाग्नु हो यसो अब दाजुभाइ घुमिदिउँ न त भनेर प्राङबुङसम्म हामी जाँदैछौँ आज चाहिँ। यस्तै छ। अब धेरै भयो नि त नघुमेको पनि, ग्यारेजमा बस्दा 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 बोरिङ भयो कि, त्यही भएर हिँड्दैको माथि लेकतिर। अब अहिले हामी फेमे खोला पुगेको छौँ। अनि फेमे खोलामा चाहिँ यहाँनिर अस्ति खतरा बाढी पहिरोले चाहिँ बगाएको थियो घरहरू, अथवा यो खोलै बगाइदिएको थियो। अहिले चाहिँ यहाँनिर पुल बनाएछ, मैले परबाट देखिरहेको थिएँ। ओ my, त पुल त माथिमा बनाएको रहेछ त, ऊ माथि चाहिँ रहेछ पुल चाहिँ होइन। अब यता उधो अहिले त गाडी उधै कुदिरहेको रहेछ, हामी उधैबाट जानुपर्ने। म त पुलबाट पो जानुपर्ने होला भनेको नि। टिफरहरूले यहाँनिर धमाधम काम गरिरहेछ, मेसिनहरू होइन, ट्याक्क लगाएर। अनि माथि यहाँ बाटोको त्यो के भन्छ पुलको फिनिसिङदेखि यता चाहिँ बाटो जोड्दै रहेछ, सायद अब यो चाँडै चालु हुन्छ होला। अनि त्यस्तै चाहिँ अब फेरि पानीको सिजन आइसक्यो, अब भर छैन। ए अब यो यहाँ यसरी राखेको रहेछ त ढुङ्गा मुनिबाट, अनि खै गाह्रै होला है, गाह्रो छ है साथीहरू, गाह्रो छ होइन साल्दै, गाह्रो छ नि होइन?
हो, म बोलेको त सुन्दैन होला,
किन सुनिँदैन, सुनिहाल्छ नि।
तर अहिले पानी पखाएर सक्यो।
पानी चाहिँ यसले छरेर छरेर आम्मामा, लु लु बिस्तारै बिस्तारै साल्दै रोकौँ रोकौँ रोकौँ। यस्तो कहिले अनि यो नि माथि चढ्छ अनि यस्तोको पछाडि त यार फलो गर्नु गाह्रो पो हुन्छ त। यो फेरि पनि बगाउँछ जस्तो छ अर्कोचोटि हेर्दै। अनि यहाँसम्म पानीले पहिरोले भेटाएको छ, अनि पुल चाहिँ बिचमा छ। अनि कहाँ अनि यता माथिबाट माथि पोलबाट लगाउनु पर्ने। तर भने जति सजिलो छैन होला गर्ने होला होइन। त बेकारमा गाली पो खाइन्छ अहिले। तैँले भने जस्तो सजिलो छ, ठिकै छ, भने जस्तो सजिलो छैन होला। ल यो कहाँको केहरू बगाएर ल्याइपुऱ्याएको छ त्यहाँनिर, यो कहाँ लगेको रहेछ? म त यता पो लग्ने होला भनेको त। नबोल्नु चाहिँ भन्ने क्या मैले। ए सो गाइज, अनि अहिले हामी डेरी बजार आइपुगेको छौँ होइन। जाडो जाडो छ, मुखहरू सबै कस्तो भइसक्यो। अनि अब चाहिँ डेरी बजारदेखि उँभोको यात्रा हाम्रो चलिरहेछ अहिले, ट्याक्कै देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। सट्टसँग सालदाईको राइडमा एकदम मजा भइरहेछ, मजा आइरहेछ। जस अलमोस्ट है सबै कुरा फाइन चलिरहेछ। टोपी चाहिँ हावाले दामी। किन गाइज हामी आकाशे भन्ज्याङ पुग्न लाग्यौँ। एकदम जाडो छ है, जाडो चाहिँ एकदमै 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 जाडो छ। अनि त्यसै छ आकाशे भन्ज्याङ यहाँ माथितिर छ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ किन क्यामेरा अगाडि फ्रन्ट गरेर बोलेको छैन भन्दाखेरि चाहिँ यो हावाको प्रेसले गर्दाखेरि माइक तपाईँहरूसम्म पुग्दैन नि त, म बोलेको भ्यालु नै हुँदैन। त्यही भएर चाहिँ मैले यता मपट्टि घुमाएर बोलिरहेको छु। अनि अब आकाशे भन्ज्याङ पुगिहाल्यो, म तपाईँहरूलाई आकाशे भन्ज्याङ चाहिँ देखाउँछु है। घाम यहाँ मन्द मन्द लागिरहेको छ, आनन्द खालको। ल सो आकाशे भन्ज्याङ पुग्यो अहिले चाहिँ। अब आकाशे भन्ज्याङको थोरै भ्यू पनि देखाइदिन्छु बिस्तारै। Oh my God. हजुर साथीहरू देखिहाल्नु भयो होला। अब भने चाहिँ हामी पर यता पारी काटेर यो सिदिन सिदिन बिदिन कटेर चाहिँ हामी जानुपर्ने हुन्छ। लुदिन हुँदै अझै पर जानुपर्ने छ होइन। अब त्यस्तै छ। अब हेर्दै गर्नु होला, सबैजनाले माया गर्दै गर्नु होला। धेरै पछाडि म यो बाटोमा यो रुटमा फेरि हिँड्न पाएको छु, किनभने चाहिँ पहिले धेरै अगाडि मात्रै प्रायः हिँडिराखेको। मैले ग्यारेज खोलेको 6 महिना भइसक्यो, त्योभन्दा अगाडि हिँडेको रुटहरू हो यो, एकदम धेरै हिँडेको रुटहरू हो है। त्योभन्दा अगाडि चाहिँ, त्योभन्दा पछाडि खासै हिँडेको थिइनँ।
अनि विगतका कुराहरू याद आइरहेछ। जे होस् बाटोहरू बाढी पहिरोले अलिअलि यस्तो अफरोड पनि गराएछ, देख्न सक्नुहुन्छ होइन। यहाँतिर चाहिँ सब पहिले चाहिँ पिच रोड थियो, यत्रो यत्रो पहिरो झरेको छ, त्यही भएर अफरोड भएछ। त्यही पनि अब यस्तै हो गाउँघरको बाटोहरू, अब चाँडै विकास हुन्छ होला, विकास गर्नुपर्छ, त्यही हो। अनि सालदाईको राइड एकदम बेस्ट बेस्ट छ सालदाईको राइड चाहिँ होइन। अनि यहाँ हामी थोरै बोल्थ्यौँ। सालदाई कति भयो बाइक कुदाउनु भएको?
15 वर्ष भयो होला हौ।
15 वर्ष?
15 वर्ष।
अब 15 वर्षमा पनि राइड सेभ भएन भने त के मजा भएर होइन।
15 वर्षको एक्सपिरियन्स छ है मसँग चाहिँ। अलिक अब
15 सालदाईले 15 वर्षको एक्सपिरियन्स लिनुभएको छ, त्यही भएर म पनि सालदाईको पछाडि ढुक्कसँग बसिरहेको छु। अनि अरू त्यस्तै चाहिँ हेर्दै गर्नु होला साथीहरू है त। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो टुवालो हुस्सु लागिरहेछ यहाँ माथि होइन, एकदमै जाडो छ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै यो ठाउँलाई के भन्छ भन्दाखेरि यो ठाउँलाई ओगेम्बा भन्ने ठाउँ हामी पुग्नु लागेको छौँ। त्यहाँदेखि पछाडि चाहिँ खोला झरेपछि त्यहाँबाट हामीलाई प्राङबुङ ठ्याक्कै हामी हाम्रो शिल्प दाईकोमा पुग्नुपर्ने हो, पारी देखिएको ठाउँमा पुग्नुपर्ने हो। अब जस्तो लाग्छ होला यहाँबाट पनि हामीलाई 1 घन्टा त समथिङ 1 घन्टा पुगिहालिन्छ। तर चिसो छ है मौसम, म तपाईँहरूलाई यहाँ देखाउँछु माथि माथिको भ्यूहरू चाहिँ बब्बाल छ, मौसम चिसो चिसो पनि छ होइन। यस्तो हम्सहरू पनि छ। ए भन्दैछु नि, अहिले चाहिँ हामी खोला आइपुग्यौँ, पछारिँदै थेच्रिँदै पछारिँदै थेच्रिँदै। अनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो छ अवस्था, जतैबाट भए पनि जान्छ होला जान चाहिँ, तर बाटो चाहिँ गाह्रो गाह्रो रहेछ। यहाँ हाम्रो खोला राइटमा आउने साथीहरू आधी आधी माथि अब तान्दैन निस्किनु, यस्तरी तपाईँ पनि मलाई यहाँ निकालेर ल आउनु। अब यहाँदेखि यो बाटो यस्तो छ अवस्था, यहाँबाट अफरोड लागिसक्यो। साल्दैले मलाई यहीँ निकाल्नु है, अब माथि माथि त के होला र होइन। अनि हाम्रो उता साइड इन्डिया सिक्किमतिरबाट आउनुभयो होला यहाँ हाम्रो सरहरू चाहिँ माथि चार रातेको यात्रा गरेर फर्किनु हुँदो रहेछ। आधी माथि पुगिसक्नु भएको छ, आधी यता हुनुहुन्छ, कसै उता फिलिङतिर पुगिसक्नु भएको छ, कसै यता अगाडि आउँदै हुनुहुन्छ। उपर देखिहाल्नु होला। यस्तै छ, हामी पनि जाउँ अब, हामी पनि चार राते पुग्नु छ। राइट, ए चार राते होइन हौ, प्राङबुङ, म त चार राते भन्ने थालेछु। अब चाहिँ हाम्रो कम्प्लिटली बाटो सबै अफरोड हो, प्राङबुङ चाहिँ अब नजिकै छ, अब हेर्दै गर्नु होला। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ फुल्ली अफरोड रहेछ। अनि हल्का पानी पनि परेको कारण अलिक चिप्लो पनि रहेछ बाटो चाहिँ। र पनि हाम्रो सालदाईले 15 वर्षको एक्सपिरियन्स देखाएर कुदाइराख्नु भएको छ यहाँ। लडाउनु भयो भने चाहिँ म जान्दिनँ है। गाह्रो छ हौ, गाह्रो छ। अब यो चाँडै पिच पनि बन्छ होला भन्ने आशा छ। अब किनभने यतिको बाटोहरू चाँडो पिच बन्नु पनि पर्छ, किनभने चाहिँ अब यो त एउटा अब हाइवे जस्तो रुटै हो क्या यो। अब चार रातेको लागि विशेष अब पर्यटकीय स्थल यहाँ चिप्लो छ, बिस्तारै साल्दै बिस्तारै भन्दै थिएँ नि मैले, चार राते पर्यटकीय स्थल नै हो होइन। अनि त्यहाँ पुग्नको लागि यस्तो बाटोले भएन, अलिकति अब राम्रै भए सहजतापूर्वक पुग्न पाए चाहिँ हुन्थ्यो भन्ने कुरा हो। यस्तरी आधी मासु बनाएर छैन नि। यहाँ चाहिँ आउँदा आउँदा हाम्रो राइडरलाई आत्तिएर रोकेर झर न झर भन्नुहुन्छ। म त के भयो होला भनेको, के भयो रे सालै, खै हेरिदिन्छु एकचोटि।
किरा पस्यो हौ। पिरो न पिरो, कति पिरो अनि।
तपाईँको आँखाले पिरो थाहा पायो, जिब्रोले थाहा पाउँछ कि आँखाले? ए टेरिका साल्दै पनि मान्छे माथि गाडीहरू आउँदैछ।
ल साथीहरू, हामी यो ठाउँमा आइपुग्यो। अप्ठ्यारो लाग्छ मलाई यो पहिलेदेखि नै यो ठाउँ चाहिँ होइन। अनि अब चाहिँ यहाँ अगाडि यस्तो उकालो छ कि हाम्रो सालदाईको एक्सपिरियन्स त्यहाँ पनि हेर्नुहोस् एकचोटि। अनि यहाँ पनि बाढी पहिरो बहुत खतरा खतरा गएको कारणले देख्न सक्नुहुन्छ। यो पुल हो, यो पुल नै बगाएर यस्तो गरिदिएको छ। यो एउटा पुल नै थियो यहाँ तेर्सो, यसलाई नै बगाइदिएको छ। अनि यो चाहिँ खानेपानीको पाइप होला सायद, पर ठुलो पाइप झर्दो रहेछ। लु त साल्दै, अब यहाँ उकालो छ, तपाईँले कसरी लानुहुन्छ मलाई त्यही कुराको टेन्सन छ। एक्सपिरियन्स, उकालो बहुत उकालो छ है बहुत। त्यो यताको मान्छेहरू फेरि हिँडेरै ओहोरदोहोर गर्नुहुन्छ क्या। ए एक्सपिरियन्स त राम्रो रहेछ, एक्सपिरियन्स त यस्तो छ क्या, रिस्की ठाउँ छ यहाँतिर चाहिँ, देख्न सक्नुहुन्छ है। यहाँदेखि तल राइट जता पनि भिड, भिर पाखा त्यस्तै छ होइन।
पहाडको बाटो
पहाडको बाटो नमान्नु है, डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। गाइस अनि अहिले चाहिँ हामी प्राङबुङ डाँडामा स्कुलमा पुग्न लाग्यौँ। अनि बाटो चाहिँ एकदम भिड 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 छ। तपाईँहरूलाई म एउटा भिड देखाइदिन्छु, यहाँको भिड देखाइदिन्छु है, देखिहाल्नु भयो ल। ए चिप्लिन्छ बिस्तारै, हेभी भिड, हेभी भिड, ए ए ए भिड,
त्योभन्दा पछाडिको भिड पो खतरा छ।
अघिको पराको होइन आए।
माटो बगेर छ क्या।
अनि अब चाहिँ हामी शिल्पा दाईको सम्ममा चाहिँ जान्छौँ, अनि त्यहाँबाट एकछिन होल्ड हुन्छौँ। अनि त्यस्तै छ, अब भिडियो हेर्दै गर्नु होला है सबैजनाले। सो राइट now साथीहरू, अहिले प्राङबुङ डाँडा आइपुगिसकेँ। सायद यहाँ हिलोमा बाइक झिक्नु हुँदैछ। बाटोको हालत एकदम नाजुक रहेछ, धन्न पानी चाहिँ परेको छैन, अलिकति हामीलाई पानी नपरेर चाहिँ अलिकति सहजता नै भएको छ भनौँ होइन, आफ्नो यो शरीरदेखि। अर्को कुरा यो बाटोसम्म पनि सहजता नै छ। पानी पऱ्यो भने एकदम चिप्लो हुन्छ, किनभने यो झन् एफजेड बाइकको त टायर पनि खतरा हुन्छ, उकालो जानुपर्ने हो, एकदम चिप्लो हुन्छ। हजुर अब हामी एउटा उकालो छिर्छौँ, त्यस्तै छ। अनि हेर्दै गर्नु होला, साल्दै अगाडि अगाडि बढाउनु हुँदैछ। अब मलाई नचढाइ उकालो पनि हतार, अब चाहिँ ऊ भन्दैछु नि, मलाई हिँड्नै लाग्यो, म हिँड्छु, ठिक छ म हिँड्छु। अलिक गलेर स्याट भएको छु, गलेर होइन मोटाएको छु नि त, त्यही भएर चाहिँ हिँड्नु अलिक गाह्रो हुन्छ, त्यही पनि no problem. So right now guys, अहिले चाहिँ म यहाँ आएर यो गाडीमा चढिसकेको छु। तपाईँहरूले देख्ने भयो होला यो गाडी कहाँ जाँदैछ भन्दा चाहिँ फालेलुङ चाराते जाँदैछ। अनि किन भन्दाखेरि चाहिँ तपाईँहरूले अब यो गाडीको चाहिँ फालेलुङ चारातेमा राइडको मजा लिन सक्नुहुनेछ। अनि म चाहिँ यहाँ किन आएँ भन्दा दाईहरू जाँदै हुनुहुन्थ्यो, अनि एउटा सामान छुट्यो अरे, अनि त्यही भएर चाहिँ म सामान पुऱ्याउन आएको थिएँ। अनि मैले फिल्ममा चाहिँ यो अलरेडी यसको मैले राइड हानिसकेको थिएँ नि त, अब यहाँनिर पनि एकचोटि हान्दैछु कस्तो हुन्छ भनेर होइन। टक्क साथीहरू हेरिदिनु होला। अनि ट्र्याकसँग पर पुगेको छ नियोन मेरो भिडियो हाल्नुलाई। मैले चाहिँ अहिले यहाँनिर कतिको अफरोड ट्राई गर्नु लागेको छु। अनि मैले भनिहालेँ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भिडियो, हाम्रो नियोन भ्लग चाहिँ त्यहाँ परबाट क्यामेरा खिचिरहेछ। अफरोड बाटो पनि देख्न सक्नुहुन्छ फ्रेममा है, आएको छ। अब म यहाँबाट यसलाई अगाडि बढाउँदैछु। सबैजनाले अब तपाईँहरूले पनि माथि चारातेमा आएर हेर्न सक्नुहुनेछ यो है त, चलाउन सक्नुहुनेछ चार राति आएर चाहिँ। हिलो त ट्र्याक्टरभन्दा साह्रो नि हौ। ओ माया, अफरोडमा पनि यस्तो यो डर चाहिँ हुने होइन, डर चाहिँ एकदमै लाग्छ, तर यो लड्ने सम्भावना चाहिँ हुँदैन रहेछ। अनि हिलो यस्तो दामी हिलोमा पनि यी हेर्नुहोस् त, कपडामा चाहिँ आगै बनाउँछ, तर यो लड्ने सम्भावना चाहिँ हुँदै हुँदैन रहेछ क्या। कस्तो बबाल मजा मजा आउँछ क्या। गाइज अनि यहाँबाट उकालो लानुपर्ने चाहिँ यो धेरै उकालो छैन, मलाई चाहिँ डर लाग्यो। अब यो भाइले चाहिँ लान्छु भन्दैछ, हेरौँ है। हुन्छ जा जा छिटो। यो भाइले लान्छ अरे, अनि लग्यो भने चाहिँ म पनि जान्छु। ओए मलाई त आँट आएन त। हो त जान्छ यो त गयो, मलाई आँट आएन नि त अनि फेरि हेत्तेरी। ल गाइज अब म यो उकालोको ट्राई गर्दैछु साथीहरू, तान्छ तान्दैन, नियोनले त लग्यो, म पनि ट्राई गरिरहेको छु, जस्ट हेरौँ है। तान तान केटा, ओए ओए ट्र्याक्टर जस्तै हुन्छ त ओए। ओ my God डर लाग्यो यार। ए तर जस्ट तान्दो रहेछ यार। हेरौँ यहाँ हालत कस्तो भयो त। टेस्ट राइड हान्यो, जे होस् बब्बल मजा आयो होइन।
कतिको तान्दो रहेछ
अनि आएको नि, आएको तान्दो रहेछ नि। हेर्नुहोस् यहाँ आऊ भिडियोमा।
हामीले हेरेर। अनि यहाँ आउनु त यहाँनिर एउटा क्वेसन सोध्नु पऱ्यो तपाईँलाई।
अनि
आउनु आउनु आउनु
यस्तो अवस्था भयो होइन, जस्ट उकालो उकालो यस्तो उकालो तान्छ कि साला यार, आमाम म सक भइदिएर त्यत्रो उकालो ताने, म छक्क परेँ यार कसम भने।
आउनु न आउनु एउटा क्वेसन।
सो गाइज हाम्रो चाहिँ राइड सकिसकेको छ, एटिभी राइड यस्तो बब्बाल भयो कि अब त्यसको लागि तपाईँहरू पनि चार राति आएर म जस्तै मजा लिनु होला, जति कुदायो त्यति मजा। अनि हामी चाहिँ राइड सकेर यहाँनिर अहिले एकदम फ्रेस भएर चाहिँ हामी हाम्रो
खाजा पनि
केटालाई डाइट दिएको
शिल्प दाईको घरमा चाहिँ यहाँनिर
प्राङबुङमा
पाङ्नु
प्राङबुङ हाम्रो शिल्प दाईको घरमा। अब
गुरुमाले, रिता गुरुमाले बनाइदिनु भएको दामी डाइट छ,
धन्यवाद, धेरै धेरै धन्यवाद रिता गुरुमालाई।
खाइहाल न, टेस्ट गर।
म टेस्ट हानिहालेँ नि त ल।
ओ my God
तातो तातो मिठो।
मिठो।
अब मैले मात्रै यसरी खाएर हुँदैन होला, सबैजनाले खाउँ होइन।
त्यो भित्रमा प्याक छ। यता रिसाइसक्यो यता।
यता रिसाइसक्यो अहिले मजाले अड्किनु हुन्छ।
होइन एकचोटि
अनि राइट सरी राइट पनि राम्रै भएछ नि त एकचोटि। खै
राइट। अनि
बसिहाल न।
मारेको छ नि यतिको राइडले त नि।
यहाँ जुत्ताहरू
जुत्ताहरू
एकदम मजा बबाल आउँदो रहेछ साथीहरू।
दामी भएन विवेक दाई,
सबैजना एकचोटि चाहिँ चार रातेमा आएर एटिभी राइड गर्नु होला। अनि मेरो राइड त एकदम बबाल भयो।
कस्तो भयो त राइड विवेक दाई?
दुई तिनवटा यहाँ छ,
तपाईँहरूलाई चाहिँ एटिभी चाहिँ कुदाउनु पाइन्छ, यो चाहिँ पाइँदैन है फेरि।
अर्कोको पनि लुक्स त अनि राम्रै भइरहेछ नि।
यहाँ देख्नु, यहाँ यहाँ यहाँ
राइडर केटो 1 2 3 हुँदाखेरि त अनि यस्तै हुँदो रहेछ।
अनि फिल्मदेखि यहाँसम्म नि एटिभी कुदाउन आएको होइन त।
हजुर पुरी पनि खाएर गइयो।
म अनि त्यो मैले सर्भिसिङ गरेर पठाएको गाडी पो त अनि कहाँ अनि बिग्रिन्छ त, बिग्रिँदै बिग्रिँदैन।
हो रहेछ, थाहा एकदम थाहा भयो हामीलाई, त्यो बिग्रिँदै बिग्रिँदैन नि।
म त आगो हान्दिनँ। नातिको ग्यारेजमा त्यस्तो फल्ट हुन्छ या संसार।
अनि अनुसार
यहाँ फुङ्सो दाई यता देखो न, फुङ्सो दाई चाहिँ एकदम यहाँ घरकै मान्छे हुनुहुन्छ, यस्तो बस्नेहरू सबै।
भुङ्सो दाइकै घर हो नि यो। अनि भ्लगर केटा 1 2 3 होइन त म पनि। अहिले फेरि ओ गर्ने आउँछ है फेरि।
हो।
ल ल एकछिन है,
बिस्तारै खाउँ, सब आउँछ है।
के ल्याउनु भयो भन्न?
भुङ्सो दाइले के बोकेर आउँदै हुनुहुन्छ हौ?
यो चाहिँ फालेलुङमै पाकेको आलुको सुप साथीहरूलाई
गजब छ है, गजब छ। यहाँको सुविधाहरू नि यस्तो हो क्या, लोकल
ढिला तर
आएको होइन।
अर्ग्यानिक।
यहाँ क्याप फेरि के ल्याएछ थाहा छैन।
के लेखाएको छ? भिजिट फालेलुङ।
यो शिल्पा सरले मलाई गिफ्ट दिनुभएको।
एकदम दामी छ। ल
हुन्छ विवेक भाइ,
कुदाइस कुदाइस खतरा उडाइस।
अब उयो मात्रै गर्नु,
अब खा त्यो जुत्ता अनि बिग्रिहाल्छ नि विवेकजी।
जुत्ता नधुनु, हात मात्रै धुनुहोस् अनि खाजा खानु।
हजुर
हात मात्रै धुनु अनि खाजा खानु
यिनी लुगाहरू यतिकै
हुन्छ।
अनि हल्का अनि राइडर केटो अनि
अब बुढीले दिएको लुगा भरे मार्छ होला नि हौ, कहाँबाट रमाइलो गरेर आइस भनेर।
गाह्रो छ गाह्रो। प्रुफ भइगयो त यो भिडियो। त्यस्तो पो छ त।
यस्तै छ।
यहाँको मकै चाहिँ दामी छैन त?
मोबाइल
अनि
म पनि
दामी छ है मकै चाहिँ यहाँको।
गुरुमाले यस्तो मिठो मिठो खानेकुरा बनाएर दिनुभएको छ।
के मिठो हुन्छ।
अब त्यसो नभन्नु न। पुन्सो दाइसँग यहाँ बसेर दुईचोटि भयो मैले खाएको।
म त आगो हुन्छु यहाँ।
आगो आगो हौ
आगो नि कम्ती मिठो छ, त्यसरी पो खानुपर्छ त।
उत्तम दाइ, त्यो फेरि घुरुक घुरुक आउलान्
यो
होइन हौ, त्यो खोर्सानीले
ए ए त्यस्तो हुँदैन।
कानहरू नियन त अघि गर्दै।
पुरी खाऊ। माइलीले सम्झेको।
ल साथीहरू, अब खाजा साजा चिल्लै
थोरै ल्याइदिनु।
त्यस्तै छ होइन, भयो होला हौ। साल्दै म ड्राइभ गर्न सक्दिनँ नि फेरि साल्दै।
पछाडि बस्नु।
अब त मिल्दैन है उहाँले गर्नु त ड्राइभ त होइन, त्यसो भए त नि
अन्त होइन कहाँ म त होइन सक्दिनँ नि म, त्यही भएर साल्दै रोक्दिनँ न यार। तपाईँ पनि के माइक खोलिबस्नुहुन्छ हौ?
चटपटे नै कताको हो?
चटपटे आउनु छ अझै। जाउँ जाउँ।
कति खालको
चटपट, ए चटपट पनि आइसकेछ।
पेट चाहिँ
ल ल ल अब खाऊ।
एउटा
ल फालेरुङको चटपटे पनि
होइन होला हौ यहाँबाट
यतापट्टि यता माथि हो नि त, अलिकति अलिक माथि त उयो
खाइदिउँ।
मिठै रहेछ।
माथिपट्टि
फाल्नुको के चाहिँ राम्रो छैन हौ यहाँ मान्छे हेरौँ।
त्यस्तै देखिन्छ पानी।
मान्छे त अलिक मोटाएर भएन हौ यस्तो।
अनि दिने मेजबान खुवाइछ मासु हल्का।
यो नआउने भिडियो होइन त, कसै कसैलाई हेर्ने घाटा पनि छैन।
कसै कसैलाई चाहिँ घाटा भइरहेछ। अनि किन हामी मासु नखाने त?
चटपटे।
सक्यो। कफी आयो, कति खानु
फालुङ आउँदा कस्तो हुन्छ थाहा भयो?
थाहा त भयो, तर यति साह्रो त नगरेको भयो।
फालेलुङ घुम्नु आउँदाखेरि भुँडी पनि अलिक खाली बनाएर आउनुपर्छ नि। अघि रोटी मकै के पो थियो चिया, अहिले फेरि चटपटे, अनि त्यसपछि फेरि कफी हो यो चाहिँ फेरि कफी।
चिया चिया ए कफी। ए मैले पो स्तर घटाएछु त, यही खानु पऱ्यो म कफीकैबाट। ल कफी, ल सबैजना चिया।
अर्को खानेले त खाँदैन होला नि त। कतिवटा छ यहाँ?
फाइनली हाम्रो खानपिन सबै भइसक्यो। ल उत्तम दाइ राम्ररी पुग्नुहोस्, शुभयात्रा तपाईँलाई,
Thank you so much मेरो भाइ।
होइन नि, ए तल
राम्ररी पुग्नुहोस्। ल शुभयात्रा, राम्ररी पुग्नु।
शुभयात्रा। म त कुरा गर्दैछु मेरो कुरा।
ल
यस्तो क्या यस्तो।
ए ल ल ल ल केटा, ल भाग्यमानी हुनु। ल अनि ए हामी त सँगै जाने हो।
लु राम्रोसँग जानु, बिस्तारै जानु ल।
ल ल राम्ररी यात्रा सफल होस् तपाईँहरूको मनोकामना आकाङ्क्षा।
हाम्रो कान्छालाई पनि नाम के हो?
कान्छा नाम के हो? चस हान्थ्यो एलन।
मेरो
ल अब फेरि एलनको पनि भ्लग छ।
उसको भ्लग पनि छ है, उसको पनि भ्लग छ है, छैन र?
ए हो होइन, छ भने त भन्नु पऱ्यो है, यहाँ सर्ट दिनु पऱ्यो नि। ल साइक्लिङ भ्लग्स आउँछ कि क्या हो? ल ल जीवन
तपाईँहरू यदि फालेलुङ चारातिर जाँदै हुनुहुन्छ भने चाहिँ प्राङबुङको यहाँ के पो दाइ होटलको नाम त शिल्प दाईको
शिल्प दाइकोमा फोटो
होटलमा
निवासमा आएर बस्न सक्नुहुनेछ।
बस्न सक्नुहुन्छ।
यहाँको उयो चाहिँ दामी छ है, जोस यहाँको व्यवस्थापनहरू यताउति।
व्यवस्थापन व्यवस्थापन। ए गुरुमा ल अब हामी यसो भन्दै लाग्छौँ होला होइन, हामी निस्किने कि अब मिठो खाजा खुवाउनु भयो, अब के भन्नु तपाईँलाई धन्यवाद बाहेक के दिन सकिएन
बिहान जाँदा हुन्थ्यो नि भाइ, भोलि बिहान। हजुर। होइन है, त्यस्तो खासै बिहान जाँदा हुन्थ्यो नि भाइ, भोलि बिहान
होइन गुरुमा। अब घरमा काम छ कि थोरै थोरै आज पुग्नै पर्ने अवस्था छ, त्यही भएर नि।
महोत्सवमा आउनुहुन्छ, पछि आउनुहुन्छ महोत्सवमा?
ल हजुर पछि आउँछु होला।
ए लु आउनुहोस् न, एकदम निस्किने आउँदाखेरि।
ल ल तपाईँलाई धेरै धेरै धन्यवाद। ल हामी लाग्यौँ, ल बस्दै गर्नुहोस्।
हुन्छ।
हस् हस् गुरुमा, ल जाउँ जाउँ। अब यहाँबाट यहाँ चाहिँ अब के गर्न आएको थिएँ म, के गर्न आएको थिएँ भन्दाखेरि टेस्ट राइड हान्न आएको थिएँ।
खाना पर्खेर बसेर है।
त्यो टेस्ट राइड पनि भइसक्यो। अब चाहिँ हामी रिटर्न ब्याक हुन्छौँ।
विवेक नआइकन चाहिँ हामी चारातिर नजाने न एकदम।
यहाँ नजाने नै निर्णय भयो, फिल्मबाटै जाउँ भनेर सँगै जाउँ चाहिँ भन्नुभएको हो दाइहरूले, तर अब म सकिनँ आउन, त्यसको लागि सरी।
ठिक छ।
हाम्रो एटिभीहरू यहाँनिर पुरा पार्किङ भइसक्यो। अब यसलाई चाहिँ हामी यहीँ स्थगित राख्छौँ अनि दाइहरू चाहिँ भोलि यहाँबाट जानुहुन्छ होला।
मैले व्यवस्थित
अब हामी चाहिँ अब रिटर्न ब्याक घर जान्छौँ है। लाग्यौँ दाइ।
ल ल शुभ यात्रा ल।
ल हस्, ल न्यु इयर्स राम्ररी मनाउनुहोस्, अपडेटहरू हेर्दै हेर्दै गरौँ, देख्दै गरौँ।
ल गयौँ ल। ल ल बिस्तारै जानुहोस् है ल।
ल ल हस् हस् दाइ। ल है साथीहरू, अनि चाराते आउनुहुने सबैजना यहाँ शिल्प सरकोमा आउन सक्नुहुन्छ। यहाँनिर यो होमस्टेको राम्रो व्यवस्था छ। अनि शिल्प सरलाई धेरै धेरै धन्यवाद है। सो गाइज, हामी चाहिँ अब प्राङबुङबाट रिटर्न भइसक्यो। अब चाहिँ घरतिर रिटर्न ब्याक हुँदैछौँ। अनि त्यस्तै छ, जे होस् अलमोस्ट राम्रै भयो, रमाइलो भयो दिनहरू है। अनि टेस्ट पनि हानियो, मजा भयो। मैले पिच रोडमा त अस्ति उता ग्यारेजमै पनि गरेको थिएँ, अनि अहिले यता अफ रोडमा चाहिँ यता चलाएको हो। एकदम मजा आउने रहेछ है। अनि त्यस्तै छ, सबैजनाले माया गरिदिनु होला। अब अरू भिडियो आउँदै गर्छ है, त्यति बेरको लागि चाहिँ भिडियो इन्जोय गरिदिनु होला। हस् त, धन्यवाद।